लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ म हिजोदेखि माननीय हो, होइन? माननीय भन्ने हो कि अघि तपाईँले भनेअनुसार होइन के भन्ने हो त्यो मलाई तपाईँको पूर्व अनुमान हो। त्यहाँ त प्रश्न त तपाईँको चाहिँ नि 100वटा प्रश्न आउँछ, 100वटा प्रश्नको उत्तर दिने धैर्यता उहाँमा अहिलेसम्म देखेको छैन। त्यसो भएको कारणले गर्दा
सर, यो जेनजी तपाईँ पोजिटिभमा पनि नेगेटिभ देख्ने मान्छे, आज बालेन शाहलाई तपाईँले कुन लेभलमा राखेर हेर्न सक्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
उहाँलाई मैले कुन लेभलबाट हेर्ने र एउटा सांसद हुनुहुन्छ अहिले, अब केही समय पछाडि अब उहाँहरूको सहमति मुताबिक जाँदाखेरि भावी प्रधानमन्त्री बन्नुहुन्छ होला। सहमति अनुसारलाई उहाँहरूले कार्यान्वयन गर्नुभयो भने, गर्नु भएन भने त फेरि के भन्ने र?
तपाईँलाई आशंका छ?
त्यो छोडिदिउँ, उहाँहरूको घरको घरायसी कुरामा मैले च्याउन मिल्दैन।
ठ्याक्कै राइट ठाउँमा आउनुभयो। प्रधानमन्त्री त रासोपाले बनाउने, रवि बन भनेर किन बोलिदिनु भयो भन्ने कुरा आयो नि।
घरायसी कुरा
मुखै तपाईँको तित्राको मुख भन्छन् कि धेरैले।
ए होइन, यस्तो छ, त्यसमा मैले अघि भनिसकेँ त। अब प्रधानमन्त्री भनिसकेपछि जवाफदेही मान्छे हुनुपर्छ। अब सदनमा प्रश्नहरू, हामी जनताको प्रश्नहरू उठाउँछौँ, राष्ट्रियतासँग सम्बन्धित कुराहरू उठाउँछौँ, होइन, सन्धि सम्झौताका कुराहरू उठाउँछौँ। ती कुराहरू उठाउँदाखेरि उहाँले जुन खालको क्यारेक्टर देखिएको छ त्यो क्यारेक्टरबाट चाहिँ उत्तर आउँदैन भन्ने मलाई तपाईँको पूर्व अनुमान हो। त्यहाँ त प्रश्न त तपाईँको चाहिँ नि 100वटा प्रश्न आउँछ, 100वटा प्रश्नको उत्तर दिने धैर्यता उहाँमा अहिलेसम्म देखेको छैन। त्यसो भएको कारणले गर्दा
सर, यो जेनजी आन्दोलन
मैले मेरो व्यक्तिगत कुरा राख्दा कुन ठुलो कुरा, त्यहाँ भूकम्पै गयो भन्नुहुन्छ, के भूकम्प जान्छ र? उहाँहरू वेल सेट के अरे एग्रिमेन्टमा होला त नि। त्यसो
सर नि, यो जेनजी आन्दोलन भयो नि, जस्तो यही छिमेकी देश नै भनौँ बङ्गलादेशमा चाहिँ त्यतिखेरको सरकार प्रमुखलाई फाँसीको सजाय सुनाइयो।
हजुर।
नेपालमा त त्यो छैन, जन्मकैद गर्नु पर्थ्यो होला। एउटा दमनकर्ता जसलाई हत्यारा भनिन्छ, एउटा चाहिँ दुरुपयोगकर्ता छ कि। जेनजी आन्दोलन सुरुको दिन त त्यो चाहिँ स्वतःस्फूर्त थियो, तर दोस्रो दिनको आन्दोलन चाहिँ हाइजेक अहिले खुब चलेको छ, अपहरण भएको छ। त्यो अपहरणकारीलाई पनि कारवाही भएन, अनि उता हत्यारा दमनकर्तालाई पनि कारवाही भएन कि चुनाव मात्रै भयो। चुनाव चाहिँ के भनेर गराइयो भने चाहिँ संविधान डिरेल नहोस् भनेर, संविधान रक्षाको लागि।
दण्डहीनता
यसमा त फेरबदल केही पनि भएन। यसलाई चाहिँ कसरी, यो चुनाव मात्रै भयो जस्तो देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भएन। त्यही त भनेको त, यो चाहिँ कस्तो थियो भने अब हेर्नुहोस्, हामी परिकल्पनामा हाइपोथेसिसमा जानु मिल्दैन। अब त झन् साह्रो झन् जिम्मेवार व्यक्तिको रूपमा चाहिँ नि जनताले चुनेर पठाएको छ मलाई। अब हाइपोथेसिसको कुरा गर्दाखेरि त धेरै लामो कुराहरू गर्न सक्थेँ मैले, अब त्यो गर्ने अवस्थामा छैन। अब जेनजीको आन्दोलन के को लागि भयो भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि होइन, अहिले कसैले पनि उत्तर दिन नसक्ने अवस्थामा आइपुग्यो नि त देश त, होइन। जेनजीले चाहिँ त्यही 84को चुनावलाई 82मा ले भन्न खोजेको मात्रै त थिएन होला। यो सारा कुराहरूलाई हेर्दाखेरि अब जनताको जुन एक खालको रुझान र जुन खालको अब मतदानै भइसक्यो, रुझान मात्रै होइन, होइन, म्यान्डेटलाई हेर्दाखेरि त्यही पुराना दलहरूलाई चाहिँ तपाईँको चाहिँ नि पत्ता साफ बनाउनुपर्छ, नयाँ आउनुपर्छ भन्ने खालको मात्रै जस्तो देखियो कि अहिले हेर्दा चाहिँ। मैले त्यो परिकल्पनामा गइनँ है, फेरि मैले भने नि परिकल्पनामा जाँदा त धेरै लामो कुरा आउँछ, अब म फेरि वास्तविकतामा बोल्नुपर्छ यतिखेर। त्यसो हेर्दा चाहिँ अहिले चाहिँ के देख्यो भने परिणामले चाहिँ के देखायो भने पुराना दलहरूलाई साइड लगाउने नयाँ ल्याउने भन्ने मात्रै रहेछ जेनजीको आन्दोलनको तपाईँको चाहिँ नि म्यान्डेट चाहिँ। तर तात्विक फरकहरू जुन छ, अब प्रत्यक्ष होइन, प्रत्यक्ष कार्यकारीको चुनावमा हामी जाउँ होइन, ल यसपालि त भइहाल्यो यो, अब यसैले चलाओस्, नेक्स्टमा चाहिँ त्यो गरौँ, म राख्छु यो कुरा होइन। जेनजीको आन्दोलनको मर्म त्यो पनि थियो जस्तो मलाई लाग्छ होइन। अब त्यसमा चाहिँ जेनजीको आन्दोलनमा टेकेर पुरानालाई साइड लगाएर आएको होइन तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यो कुरा गराउनका लागि पहल गरोस्, त्यो म माग अब राख्छु होइन, त्यहाँभित्र पनि राख्छु म। अनि नेक्स्ट इलेक्सनमा जाँदा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारीले चुन्न सक्ने खालको वातावरण बन्यो भने यो दल खोल्ने यो हुन्छ नि, दुनियाँभरको समस्या छ नि त यहाँ त हाम्रो, त्यो समस्या र त्यो झन्झटबाट पनि मान्छे मुक्त हुन्छ। म चाहिँ त्यो भन्छु। अब यता लाग्छ
यो प्रत्यक्ष कार्यकारीमा तपाईँसँग अलिकति अर्को उमा गरौँ भनेको थियो, सोधिहाल्नु पऱ्यो।
जस्तो प्रत्यक्ष कार्यकारी भएको देश चाहिँ संसारमा हेऱ्यो भने चाहिँ असफल देखिन्छ कि। त्यसमा के गरिन्छ, यही इन्डियाको पनि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ प्रत्यक्ष कार्यकारी होइन। एकछिनलाई हर्क साम्पाङले 120 सिट ल्यायो, 18 सिट पुगेन। एमाले अथवा रासोपाले तपाईँलाई 18 सिट दिने कि, तर 5 वर्ष तपाईँ प्रधानमन्त्री, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने छ कि। विकसित देशको मान्यता चाहिँ त्यो प्रणाली चाहिँ त्यस्तो देखिन्छ।
त्यो छ,
त्यो छ, तपाईँ 5 वर्ष ग्यारेन्टी हुनु पऱ्यो, तर तपाईँ तानाशाह हुनु पऱ्यो भने तपाईँलाई फिर्ता त बोलाउनु पऱ्यो। जस्तो तपाईँ रिकल चाहिन्छ, तपाईँ त्यो खालको व्यवस्था हो कि प्रत्यक्ष कार्यकारी नै हो?
रिकल चाहिन्छ, रिकल रिकल यस्तो छ, रिकलको व्यवस्था पनि गर्दा हुन्छ होइन। तानाशाह भन्दा रिकल के अरे गर्दाखेरि पनि हुन्छ। अब यस्तो छ, हरेक कुरा फर एन्ड अगेन्स्ट जान्छ कि राम्रो र नराम्रो हुन्छ हरेक कुराको।
जस्तो देशद्रोह गर्यो होइन,
इभन भात खाँदा पनि सुगर बढ्ने यस्तो छ नि त अहिले त, मात्रा मिलाएर खानु पऱ्यो हरेक कुरा।
मात्रा मिलाएर खानु पऱ्यो नि जे पनि।
त्यसले गर्दाखेरि अब यो व्यवस्था जुन छ, यो व्यवस्थामा तपाईँको चाहिँ नि के अरे विकास भएन, सरकार अस्थिरता भयो होइन। 3 महिना 3 महिनामा चेन्ज भइराख्ने, अनि पूर्ववर्ती सरकारले गरेको कुरा तपाईँको चाहिँ नि होइन वर्तमान सरकारले गर्न नमान्ने, विभिन्न राजनीतिक एजेन्डा र फन्डा देखाइदिने होइन, यावत कुराले गर्दाखेरि अस्थिरताको कारणले नै देशमा विकास भएन, आर्थिक विकास भएन भन्ने जनताको, आम जनताको बुझाइ भएको कारणले होइन, प्रत्यक्षमा जानुपर्छ भन्ने नै तपाईँको लोकको चाहिँ नि धारणा भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यस पक्षमा छौँ। किनभने राजनीति भनेको म एक्लैले चाहेर हुने कुरा होइन होइन। अब जस्तै यो चुनावमा पनि म एक्लैले एक भोट हालेको भए त म कहाँ जित्थेँ त? अनि जनताको के छ त त्यो कुरा भन्ने एउटा हुन्छ नि त होइन, आम जनताको चाहना, त्यसलाई बुझेर पनि गर्नुपर्छ र त्यो अनुसारको समय सापेक्ष माग हो त्यो चाहिँ होइन। किनभने यो एकदम धेरै समस्या भयो नि त। र अब यसपालि त अब राम्रै खालको जनताले एक खालको अरूलाई सबैलाई गरेर भन्ने भयो, एक दुईवटा यसो अब हाम्रो आइरहेछ, नत्र भने के देखिन्थ्यो भने खालि गठबन्धन गर्नुपर्ने क्या होइन, खालि गठबन्धन गर्नुपर्ने। अब पहिला अब रवि लामिछाने र प्रचण्ड एकदम कट्टर दुश्मन भएर तपाईँको चाहिँ सरकार होइन चुनाव भन्नुभन्दा पहिला लड्नुभयो, भरे त फेरि तपाईँको चाहिँ नि प्रचण्डजीकै सरकारमा रवि लामिछाने पनि जानुभयो।
त्यो त हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट गर्छ क्या।
त्यस्तो
तपाईँ त त्यसो गर्नुहुन्न होला है।
खालको अवस्था हुँदैन हाम्रो, त्यो खालको भयो त्यहाँनिर। अनि समस्या के भन्नु, त्यसले गर्दा
सर, एउटा मलाई धेरैले म्यासेज गरेको छ, अब तपाईँ यहाँबाट सङ्घमा गइसकेपछि धरानको नेता को हो, हर्क साम्पाङ पछाडिको नेतै जन्माएको छैन भन्छ, अब धरान कसरी चल्छ होला भनेर धेरैले यो धरानलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएको छ कि। हजुर, को हो तपाईँको धरानको नेता?
हाम्रो पार्टीको त अब मैले एक्लैले यहाँ भन्नु मिल्दैन, फेरि मनमुटाव भइहाल्छ।
स्ट्याटस लेखेरै दिनुहुन्छ कि आदेश माथिबाट भन्ने पनि छ।
यस्तो छ, मैले कस्तो छ भने अब सबैभन्दा पहिला त जसले बनाएको उसलाई माया लाग्छ होइन। यो श्रम संस्कृतिको जन्मदाता मै हो होइन, मेरै कुराले गर्दाखेरि यो मेरै उसमा बढेको छ र जे जति अहिले रुझान आएको छ त्यो सबै कुराहरू अर्को साम्पाङले नै देखेर आएको भनिसकेपछि मलाई तपाईँको चिन्ता हुन्छ होइन। भोलिको दिनमा हामी हारौँ होइन, अब इलेक्सन आउँदैछ, लोकल इलेक्सन, त्यसमा हामी हारौँ भन्ने त लाग्दैन नि त हामीलाई त। र मलाई जति माया लाग्छ त्यति अरूलाई सायदै लाग्ला, हुन त अरूलाई पनि लाग्ला, तर सबभन्दा धेरै त मलाई नै माया लाग्छ होइन, यसको जन्मदाता त मै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यस्तो खालको निर्णय गर्नु मिल्दैन र गर्दिनँ कदापि। जुन निर्णय गर्दाखेरि चाहिँ तपाईँको पार्टीभित्र दरार आओस् होइन, अनि गुटबन्दी होस् है, अनि अन्ततोगत्वा हामी फेरि हार्नु परोस् भन्ने खालको अलोकप्रिय निर्णय गर्ने गरी म स्टेटस ठोक्दिनँ।
तर
र त्यसलाई चाहिँ अब जनमतबाट नै एक खालको पार्टीभित्र पनि जनमत हुन्छ नि त होइन, पार्टीभित्र जनमत हुन्छ नि त, श्रमदाताहरूलाई भेला गरेर who is the best kind of election गराउने स्वास्थ्य खालको, अनि त्यहाँबाट नै उहाँहरूले नेता छान्नुपर्छ। मैले फल्नालाई भनेर भनिदिएँ भने फेरि मैले अघि भने नि भोलि दरार आउन सक्छ, अनि दरार आयो भने सबभन्दा ठुलो घाटा त मलाई नै हुन्छ, किनभने यसको जन्मदाता मै हो होइन। अनि आफूले जन्माएको भोलि गएर टुक्रा होस्, अनि अहिले जुन देखिएको छ नि होइन कङ्ग्रेसमा है गगन थापा जस्तो मान्छे हार्यो, किन हार्यो त भन्दाखेरि त्यहाँ त ऊ त छैन, जबरजस्ती खालको भएर त्यो गरिएको छ। अनि त्यो खालको स्थिति नआओस् भनेर मैले धेरै ध्यान दिनुपर्छ। र म श्रमदाताहरूलाई भेला गर्छु र उहाँहरूबाट को हो त नेता, हर्क साम्पाङ बाहेक, हर्क साम्पाङ त माथि गइगयो, अब कसले लिड गर्ने हो त भन्ने कुरा चाहिँ मैले श्रमदाताहरूको हातमा छोडिदिन्छु।
टिमभित्र कसले लिड गर्ने भने चाहिँ हानाहान हानथाप चाहिँ छ है सर तपाईँको पार्टीभित्र है।
त्यो हरेकमा हुँदो रहेछ हौ,
तपाईँलाई पनि चर्को चर्को पर्छ घरिघरि है।
हरेकमा हाम्रोमा पनि छ, तर प्रकट रूपमा नदेखाउनु त्यस्तो भनेर मैले कडा निर्देशन दिएको छु। प्रकट रूपमा चाहिँ त्यो आउन पाउँदैन, आयो भने म त्यसलाई फेरि त्यसो गर्ने मान्छेलाई निकालेर यस्तो गरिहाल्नुपर्छ, नत्र त्यसले फेरि बिगारिदिइहाल्छ।
एउटा चर्चित भनाइ छ सर, अब एक दुईवटा कडा प्रश्न गरेन भने फेरि प्रवेश राईले गरेन भन्छन्।
ल अब अन्तिममा जाउँ।
अन्तिम अन्तिम जाउँ। एउटा जोकरलाई, एउटा चटकेलाई चाहिँ दरबारमा सार्यो भने, दरबारमा पुऱ्यायो भने चाहिँ त्यो दरबार चाहिँ सर्कस बन्छ भन्छ कि। आज धरान पनि नगर पनि सर्कस बनायो हर्क साम्पाङले, झगडाको अखडा जस्तै बनायो। अब माथि पनि बेजतै गर्ने भयो, लुगा नि खोल्ने भयो, अमरेश कुमार सिंहकै स्टाइल होला, 3 सिटले के हुन्छ र, 5 सिटले के हुन्छ र। तपाईँ जोकर हो र सर?
यस्तो छ,
धेरैले अहिले जितेपछि पनि यो भनिरहेको छ क्या तपाईँलाई,
त्यो तपाईँको विपक्षी दलको प्रश्न तपाईँले गर्नुभयो।
अध्ययन पनि छैन भन्छ क्या तपाईँको, बिना अध्ययन बिना प्रमाण बोल्छ, तर्क गर्छ भन्छ।
यता सुन्नु न, विपक्षी सुन्नु न, विपक्षी दलको तपाईँले के अरे कुरा गर्नुभयो। विपक्षी दलले त जे पनि भन्छ, विपक्षी दलले के भन्दैन भन्नु न, जे पनि भन्छ नि त विपक्षी दलले। तर जनताले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। त्यसो भन्ने मान्छेहरू जे धरानलाई एकदम राम्रो बनाउनु खोज्ने मान्छेहरू रहेछ त, ए पानीकै समस्या समाधान गरिदिएको भए के अरे हर्क साम्पाङको जन्म हुन्थ्यो? हुँदैन थियो होइन। हर्क साम्पाङको जन्म किन भयो? पानीको अभाव। 2 अर्ब 29 लाख जतिको प्रोजेक्ट ल्यायो, त्यही असफल बनाइदियो। पानीको त व्यापार गरिरहेको थियो साथीहरू। यस्ता मसिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरू, जुन कुराहरूमा उहाँहरूको गल्ती भयो, त्यो गल्ती भएको कारणले गर्दाखेरि जनताले हर्क साम्पाङलाई भोट दिएर मेयर बनायो। अब त तपाईँको सांसदै बनाइसक्यो, अझै पनि शङ्का गरिरहेको छ होइन। ती मान्छेहरू मूर्ख मान्छेहरू हो।
खुसी छन् तपाईँ जितेकोमा।
सुन्नु न, ती मान्छेहरू मूर्ख,
अब असली रूप देखिन्छ सांसद भवनमा, हर्क साम्पाङ कति अध्ययनशील मान्छे भन्ने कुरा अब देखिन्छ भन्छ तपाईँलाई।
सुन्नु न, सुन्नु न, हर्क साम्पाङ को हो भन्ने कुरा त हेर्न अझै बाँकी छ नि होइन। 3 महिनाको दरमियानमा यत्रो ठुलो पार्टी बनायो होइन, हो किन भन्नु न है।
हो,
उसको क्षमता नभएको भए, उसको योग्यता नभएको भए, उसको अध्ययन नभएको भए मान्छेले पत्याउँथ्यो। र अर्को कुरा तपाईँले के भन्नुभयो भने, यता एकछिन सुन्नु न, सुन्नु न, अब चटके भन्नुभयो कि है, चटके भन्नुभयो, त्यो चटके भन्ने प्रश्नको उत्तर चाहिँ ती मान्छेहरूलाई नै सोध्नुपर्छ।
कपी क्याट गर्नुहुन्छ अरे क्या तपाईँ चाहिँ, कपी क्याटमा चाहिँ माहिर, अध्ययन गर्नुहुन्न भन्छ।
झगडा गरायो भनेर भन्नुभयो, झगडा कहाँ मैले गराएँ नगरपालिका? के प्रमाण छ उहाँहरूसँग? म आउनुभन्दा अगाडि धरानमा के थियो अवस्था भन्नु? यो टोलको केटाहरू पल्लो टोलको केटाहरूसँग झगडा गर्थे, कट्टी बोकेर हिँड्थ्यो भाइ भतिजा। अहिले स्थिति त्यो छ छैन? यति राम्रो गरी तपाईँको छैन, हामी बिचमा जे भनाभैली भए पनि होइन, कुनै एक पिस ढुङ्गा कसैले उठाएर कसैले हान्यो, त्यत्रो धाँधली रहित तरिकाले चुनाव कसले गर्दा भयो? एउटा संस्कारको संस्कृतिको विकास हर्क साम्पाङले नगरेको भए त्यो हुन्थ्यो। हिजो म आउनुभन्दा अगाडि टोल टोलमा युवाहरू नि होइन, यहाँ पेन्ट तल उसमा के अरे तपाईँको झुन्डा र लागु औषध खाएर कुदिन्थे कि, त्यो कुरालाई चाहिँ तपाईँको छैन त्यस्ता खालका युवालाई सुधारेर राष्ट्र निर्माणमा बरु श्रमदानमा जानुपर्छ भन्ने संस्कृतिको विकास कसले गर्यो? र ती मान्छेहरू जो मान्छेहरू त्यसो भनिरहेको छ नि, ती चरम तपाईँको के हो त भन्दाखेरि कृतज्ञ मान्छे पनि हो होइन, जसले मैले पानी लिएर खुवाउँदाखेरि मलाई मुद्दा लगाइदिए होइन, खोला खन्नु दिइनँ, त्यसले गर्दाखेरि रिसाएको होला सायद। अब म बाहिर निस्केँ, अब खन्छन् कि बा होइन, पहिरो चलाइनँ मैले, खोला पहिरो चलाइनँ, त्यसले गर्दा रिसायो कि बा है। त्यस्ता मान्छेको कुरा हो त्यो होइन। त्यो लेभलको प्रश्न अबदेखि तपाईँले मलाई नसोध्नु होइन। जनताको निर्णयभन्दा ठुलो त्यो मान्छे चाहिँ रहेछ त होइन, त्यो मान्छे रहेछ त जनताको निर्णयभन्दा ठुलो को हो त्यो जान्ने होइन? जान्ने रहेछ त त्यो मान्छे चाहिँ, भन्नु न एकछिन न, ती मान्छे सुन्नु न, सुन्नु न, राष्ट्रपति त भएको थियो त, सुन्नु न, त्यसो यस्तो छ कि सुन्नु न, तपाईँहरूलाई मैले के भन्दैछु भने नि, चुनावबाट नै हुन्छ।
हिटलर पनि त चुनावबाटै राष्ट्रपति भएको थियो क्या सर, हिटलर दुईचोटि कार्यकाल उहाँले चुनावबाटै हुन्छ
चुनावभन्दा नहुने त कसरी हुने त? फाइट परेर हुनुपर्थ्यो त म सांसद,
होइन, लोकतन्त्रमा चुनाव अनिवार्य छ, तर त्यो मान्छे तानाशाह हुँदैन भन्ने चाहिँ होइन रहेछ क्या सर।
रनिङ गरेर हुनुपर्थ्यो त, भारी बोकेर। यता सुन्नु न, तानाशाह हुन्छ हुँदैन भन्ने कुरा त तपाईँहरूले चरित्रबाट नै हेर्नुपर्छ।
चुनावबाट जित्दैमा नि
हर्क साम्पाङ तानाशाह हुनुहुन्छ जस्तो छ
तपाईँलाई भने होइन, जो पनि मै जितेँ भने पनि म पनि त्यो हुन सक्छु।
त्यही त मैले भन्दैछु, हर्क सुन्नु न, हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ, जो चाहिँ गरिब दुखीको लागि यत्रो मरिहत्ते काम गरेको छ, अहिले पनि गरिब दुखीको लागि माथिमा जाने हो। र ती मान्छेहरूले जुन खालको मिथ्या कुरा लाउँछ नि, जुन चटके भनेर, ती मान्छेहरू को रहेछन् त? खुलेर आए पनि त म फल्नालाई मैले यस्तो आरोप लगाएको छु भनेर आए पनि हुन्थ्यो त। उसलाई पनि यहाँ राखेर मैले तपाईँले प्रश्न सोध्नु पर्थ्यो र म उसलाई सोध्थेँ क्या।
मैले एउटा प्रश्न पनि गरेँ,
चटक देखाएर हर्क साम्पाङले पानी खुवायो होइन भन्ने लाग्छ उहाँहरूलाई।
पपुलिस्ट तपाईँलाई भन्दा मैले उहाँहरूलाई प्रति प्रश्न गरेको थिएँ कि मैले पुरानो दलको घोषणापत्र हेरेको थिएँ, त्यहाँ चाहिँ सुन म सुन्न होइन, त्यो अगाडि पनि के उहाँहरूले घोषणापत्रमा के लेख्नु भएको छ भने सर, 2 तोला सुन र सुन्नु न, 2 तोला सुन र 2 बिघा जग्गा भनेर सुकुम्बासीलाई लेखेको रहेछ क्या घोषणापत्र।
पपुलर त उहाँहरू यस्तो छ हौ, हारेपछि अनेक परी आउँछ कि। सुन्नु न, उहाँहरू चाहिँ अब उहाँ सुन्नु न, उहाँहरूले मलाई चटके भन्नु, सुन्नु न,
त्यो पपुलिस्ट हो कि होइन त? हो नि, पुरानो दलले क्या कुनै बेला पुरानो मैले पल्टाएर हेरेको थिएँ भने पपुलिस्ट त उनीहरू पनि हो।
कसले लेख्या होला त्यो, सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने नि, अब ती मान्छेहरूले मलाई चटके भनिसकेपछि उहाँहरूलाई चाहिँ म जुवाडे भन्छु। जुवाडेले के गर्छ थाहा छ? हारेपछि निहुर्छ डाइसमा नि होइन, अथवा कुनै जुवामा तासमा हारेपछि तास च्यात्ने, साथीलाई कुट्ने गर्छ गर्दैन? जुवाडेहरूले मलाई चटके नभनेको राम्रो होइन। कुरा बुझ्नुभयो नि? यत्रो तपाईँको धरानको जनता तपाईँको छैन के अरे होइन, नबुझ्ने मान्छे हुन् त, नेपालको जनता नबुझ्ने मान्छे हुन् त होइन नि। अनि एकजना मान्छेको टाउकोले बुझेको मात्रै सही, अनि हजारजना मान्छेको टाउकोले बुझेको चाहिँ गलत भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो मान्छे जसले मलाई चटके भन्यो नि, तपाईँकै मिडिया मार्फत मैले उहाँलाई के नाम दिएँ, हुन त अब यो चाहिँ नगरौँ भनेको, तर टिट फर ट्याट त मैले फेरि उत्तर दिनै पर्छ, नत्र त फेरि हार्यो भन्छ कि, म चाहिँ हार्न जाने छैन। उहाँहरूलाई आजदेखि मैले जुवाडे भने, हारेको, फेरि हारेको जुवाडे, धोती र टोपी भएको मान्छेहरू जसले जे पनि भनेर हिँड्छ होइन। अब भोलि त्यस्ता मान्छेहरू सडकमा फेरि तपाईँको छैन के अरे होइन, कराउँदै हिँडेको पनि देख्नु के अरे तपाईँको पर्ने सम्भावना पनि छ। त्यस्तो छ। अरू केही छ भने भनौँ न, अन्त्य गरौँ।
सर अन्तमा चाहिँ सर नि, जस्तो पहिले तपाईँको गत चुनावमा जसरी मेयरमा जित्नुभयो, त्यतिखेर पनि तपाईँलाई पुराना दलले चाहिँ राम्रो क्यान्डिडेट नउठाइदिएको हुनाले 3 देखि 4 हजारले तपाईँले चुनाव जित्ने भनेर एउटा राष्ट्रिय मिडियाले लेखेको थियो, तपाईँलाई थाहा छ छैन? यसपालि पनि एक नम्बरमा चाहिँ तपाईँको प्रधान दुश्मन पार्टी घन्टी थियो क्या सर, दोस्रोमा हजुर हुनुहुन्थ्यो। त्यो क्यान्डिडेटको ठाउँमा चाहिँ नि हर्क साम्पाङ राई जस्तो भने जस्तै प्रवेश राई उठेको थियो भने पनि हर्क साम्पाङ हार्थ्यो। यो आकलन मान्नुहुन्छ तपाईँ?
यस्तो छ, यस्तो छ, त्यसलाई भन्न मिल्दैन त्यस्तो, किनभने सरिनजी पनि तपाईँको चाहिँ नि कमजोर मान्छे होइन, उठ्नुभएका सबै मान्छेहरू कमजोर होइन, मैले यसरी फेरि भन्नु मिल्दैन है होइन। तर धेरै तरिकाले मान्छेले मूल्याङ्कन गरे हुन्छ नि त। त्यो धेरै तरिकाले मूल्याङ्कन गर्दाखेरि अब जसले मलाई मत दिनुभयो ती मत दिएका मान्छेहरू फेरि मेरा खेताला पनि होइनन्, गोठाला पनि होइनन् होइन, तपाईँको कञ्चन मतदाताहरू हुन्।
तपाईँ लक्की है सर।
उहाँहरू मेरा तपाईँको चाहिँ कार्यकर्ता पनि होइनन् होइन, सम्भव पनि छैन त्यत्रोजनालाई 35,000लाई कार्यकर्ता बनाएर हिँडाउनु सम्भव पनि छैन। ती मान्छेहरूले तपाईँको चाहिँ सोच विचारले विवेकले छनौट गरेर सारा कुरा, अब मैले उठाएका मुद्दाहरू राष्ट्रिय मुद्दादेखि लिएर हरेक कुराहरू, यो फेरि लोकल उसमा ढुङ्गा बोकेर पाइप तान्यो भन्ने हिसाबले मात्रै आएको भोट होइन होइन। जुन एक खालको राष्ट्रिय मुद्दाहरू जुन उठाएका छौँ र जुन खालको हाम्रो भिजनहरू प्रस्तुत गरेका छौँ, ती सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर मतदाताले के अरे मत हालेको है, म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि अब कसैलाई मैले कमजोर हो चाहिँ भन्दिनँ। सरुणजी पनि कमजोर होइन, हाम्रो टिका लिम्बू पनि कमजोर होइन, सुजेन्द्र गोले कमजोर हुँदै होइन, हाम्रो चाहिँ नि अरू पनि हुनुहुन्छ नि होइन, के अरे हाम्रो मनोजजी उहाँ पनि कमजोर होइन, सबै हामी एउटै थियौँ। तर जनताले मलाई फर्स्ट मत दिनुभयो, फेरि उहाँहरूलाई मैले हारेको भनेको छैन, अघि मैले भनेँ नि त्यहाँ पत्रकारको उत्तर दिँदा, लोकतन्त्रमा एक मत मात्रै पाएको मान्छे पनि हारेको हुँदैन। तर अब अहिलेको सिस्टम अनुसार फर्स्ट मत जसले ल्याउँछ ऊ चाहिँ इलेक्टेड हुने भन्ने छ नि त निर्वाचन आयोगको, त्यो हिसाबले मात्रै हो होइन। 27,000 मत ल्याउने सरिन चाहिँ कमजोर हो भनेर कहाँ भन्नु मिल्छ होइन। मैले 35,000 ल्याएँ, म चाहिँ बलियो रहेछु, म चाहिँ बिगेस्ट रहेछु, मोस्ट इन्टेलिजेन्ट रहेछु, अनि तपाईँको 6,000 भोट ल्याउने एमालेको के अरे सांसद चाहिँ होइन उम्मेदवार चाहिँ तपाईँको कमजोर रहेछ भनेर भन्नु मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि हामी सबैजना पार्टीले निर्णय गरेर पठाएको अब अब्बल नै हुनुहुन्थ्यो, तर यसपालि मलाई काम गर्ने मौका मिल्यो। म ती सम्पूर्ण के अरे उम्मेदवारज्यूहरूलाई पनि भेटेर सामूहिक रूपमा धन्यवाद दिउँ कि भन्दैछु, एउटा कार्यक्रम राखेर क्या। त्यसो गर्दा उहाँहरूलाई पनि होइन हो, त्यो राम्रो हुन्छ होइन।
त्यो चाहिँ राम्रो संस्कार पनि हुन्छ।
बोलाउँछु म उहाँहरूलाई एक दिन होइन, बोलाएर सबैजनालाई जसले 15 मात्रै भोट लिएको छ नि उहाँलाई पनि, उहाँहरू के हामी दुश्मन हो हेराहेरै गर्नु नमिल्ने भन्ने त होइन नि त होइन। साथी साथी हो, भोलि उहाँहरूको सहयोग चाहिन्छ मलाई होइन र? चाहिन्छ चाहिँदैन मलाई? चाहिन्छ नि त, विभिन्न खालको कुराहरूमा सहयोग चाहिन्छ होइन। अनि अब उहाँहरूको पनि मुद्दा मैले बोकेर जानुपर्छ होइन, उहाँहरूले पनि दिनुहुन्छ होला नि मलाई सुझाव, यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यो सारा कुराको एउटा माध्यमको रूपमा छौँ र त्यो संस्कार हामी बस्छौँ। तर चुनाव अगाडि चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो होइन, त्यतिकै सोधिराख्नु भएको छ। प्रतिस्पर्धामा आएपछि त तपाईँ र म भलिबल मात्रै खेल्यौँ भने पनि अब म तपाईँको जहाँसुकै लागोस् हान्छु नि सर्ट त, नाकमा लागोस् कि
भद्रगोल गरेर गोल हान्ने हो।
नाकमा लागोस् कि निधारमा लागोस्, म सर्ट हान्छु, तपाईँ पनि त्यही गर्नुहुन्छ होइन। अर्को साम्पाङ ए मेरो साथी भनेर माया गर्नुहुन्छ र त्यो हो। त्यसले गर्दा चुनाव अगाडि थियो, उहाँहरूले पनि हान्नुभयो तिर, मैले पनि हानेँ शब्दको तिर होइन, भौतिक तिर त के हान्नु मिल्थ्यो र। तर अब त्यस पछाडि अब आइसकेपछि हिजो आउनुभयो उहाँ, सरिनजी पनि आउनुभयो, हाम्रो टिका सर आउनु भएको छ, अनि हाम्रो के अरे मनोजजी है, र अब मिलेरै काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको थियो, हामी त्यो सल्लाह गर्दै थियौँ। सो हुँदाखेरि सबैजनाको सुनसरी एकको समग्र मुद्दालाई बोकेर म अगाडि जान्छु।
कुनै बेला मैले विवेकशीलमा ठुलो सपना दिएको थिएँ कि सर, राम्रो राजनीति गरोस्, सबैले राजनीति गर्नु हुँदैन, चेत राख्नुपर्छ
विवेकशील भनेको पार्टी होइन
थियो। कुनै बेला उज्जवल थापा बित्नुभयो, त्यससँगै सक्यो त्यो पार्टी होइन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि जस्तो तपाईँलाई मैले चाहिँ जित्नुपर्छ दौडेर, दौड आयोजना भयो भने, तर छिर्के लाएर तपाईँलाई लडाएर जित्ने होइन कि तपाईँभन्दा छिटो दौडेर भन्ने छ।
हो,
तपाईँको पार्टीको नाम पनि श्रम संस्कृति, तपाईँको यो संस्कृति बसाउँदै जानुहुन्छ तपाईँले। नयाँ दल जसले गरे पनि भयो,
हो हाम्रो यस्तै हो, हाम्रो यस्तै हुन्छ। हामी अब सबै लाउँदिनँ म त, छिर्के त लाउँदिनँ,
छिर्के लाउनुहुन्न तपाईँ, भद्रगोल गरेर गोल चाहिँ हान्नु पाइन्छ कि, तर छिर्के चाहिँ लाउनु हुँदैन, फल चाहिँ गर्नु हुँदैन भन्ने मेरो चाहिँ हो।
त्यो हुँदैन, रेफ्री हुन्छ नि, निर्वाचन आयोगको रेफ्री हुन्छ, राज्यले हेरिरहेको हुन्छ, त्यस्तो छ।
तपाईँलाई
समग्रमा म सबैजनाको होइन मुद्दा उठाउँछु। इभन तपाईँहरू पत्रकारको पनि के छ त्यो पनि मलाई दिनुहोस् लेखेर होइन। पत्रकार साथीहरूको के छ गुनासोहरू, सल्लाह होइन, कस्तो राष्ट्रिय कानुन बन्नुपर्छ पत्रकारको लागि भन्ने कुराको बहस पैरवी गर्ने पनि एकमात्र पात्रको रूपमा म त्यहाँ रहन्छु।
यस्तो छ हौ सर, समाचार बनाउनु गएको पत्रकार आफै समाचार बन्छ क्या, समस्या थुप्रै छ,
त्यसो चाहिँ गर्नु भएन,
गाह्रो छ, गाह्रो छ नेपालमा, गाह्रो छ।
त्यसो गर्नु हुँदैन, पत्रकारलाई गाह्रो छ है। त्यस्तो त्यही त त्यो कुराहरू अब तपाईँहरूको पनि पिर मर्का के छ होइन, त्यसलाई पनि म सदनमा मुखरित गर्ने र त्यो अनुसारको उ गर्ने पहल मबाट हुन्छ।
तपाईँसँग असाध्यै नरम एउटा अन्तरङ्ग अन्तर्वार्ता गर्नु छ, त्यतिखेर कडा प्रश्न हुँदैन।
हुन्छ हुन्छ,
आजलाई यति गरौँ कि साथीहरू केही छ? Thank you, thank you sir.
ल हस्, thank you.
त्यो एउटा सोध्छु न, हजुरलाई त्यो पहिला पोस्ट गर्ने बित्तिकै हर्के हलदार भन्ने आउँथ्यो होइन, आजकल चाहिँ आउँछ कि आउँदैन?
धेरै लामो भयो। ए अब त्यो त हेर्नुहोस्, लोकतन्त्रमा जनता सार्वभौम हुन्छ। अब तपाईँले के बोल्नुहुन्छ भन्ने कुरा मैले तपाईँको दिमागमा होइन चिप लगाइदिएर कन्ट्रोल गर्नु मिल्दैन होइन, तपाईँको विवेकमा भर पर्छ। तपाईँले अहिले पनि मलाई गाली गर्दा हुन्छ।
होइन, त्यो पोस्ट गर्ने बित्तिकै आइहाल्छ भन्नुहुन्थ्यो।
कानुनले चाहिँ म माननीय हो हिजोदेखि होइन, तपाईँले मान्दिनँ म यो यस्तै हो भनेर भन्दा पनि हुन्छ, किनभने लोकतन्त्रमा तपाईँको दिमागलाई मैले कन्ट्रोल गर्नु मिल्दैन। तर कतिको मर्यादित हामी हौँ र कतिको चाहिँ शिष्ट र नैतिक हौँ भन्ने कुरा चाहिँ आफ्नो बोली वचनबाट थाहा हुन्छ होइन। र अहिले पनि मैले भनिरहेको छु, मलाई गाली गर्नेलाई फ्री छ, तर लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ म हिजोदेखि माननीय हो होइन। माननीय भन्ने हो कि अघि तपाईँले भनेअनुसार होइन के भन्ने हो त्यो व्यक्तिमा भर पर्छ। अब बौला व्यक्तिलाई के गर्ने होइन, सुधार्न त सक्दिनँ म। गाली गलौज गर्नेहरूलाई अझै welcome छ गर्नु।
उहाँ तपाईँको फ्यानहरू रहेछ, के प्रश्न गर्नु मिल्छ भन्दै हुन्छ, मिल्छ सर? हजुर, तपाईँलाई उहाँले गर्नुहुन्छ, ल गरिदिनु।
कसलाई मिल्छ, किन मिल्दैन, उहाँले गर्नु न।